हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले अनि मोमो रेसिपी लिएर आएको छु। यहाँनिर चाहिँ मैले मोमोको लागि केही प्याजहरू लिएर यसलाई मसिनो गरेर काट्दैछु। अनि यहाँ चाहिँ मैले प्याजहरू चाहिँ काटेर रेडी बनाएँ। अनि यता चाहिँ मैले पोर्कको मिटको अनि यहाँनिर किमा बनाएर राखेको छु। किमा चाहिँ अलिक मोटो मोटो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले पकाइसकेको छु है, सुरुमै पकाइसकेको छु। अनि त्यो अघि काटेर राखेको प्याज अनि अघि पकाएर राखेको त्यो किमालाई चाहिँ अनि म एक ठाउँमा एउटा भाँडामा राख्दैछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले यहाँ त्यो किमालाई पनि राखेको छु। मैले यहाँनिर बन्दा चाहिँ राखेको छुइनँ है, तपाईँहरूले बन्दा पनि राखेर अनि बनाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले थोरै सुकेको खोर्सानी डढाएर तेलमा डढाएर चाहिँ अनि राखेको छु, किनभने यसले चाहिँ अनि मिठो स्मेल आउने र अनि स्वाद पनि पिरो पिरो हुने गर्दछ। अनि यसमाथि मैले थोरै नुन राखेको छु, किनभने मैले अघि किमामा पनि नुन थोरै राखेको थिएँ। अनि यसमाथि मैले मोमो मसला पनि राखेको छु। अनि त्यसै गरी यो मोमो मसला राखिसके पछाडि अनि अजिना थोरै राखेको छु। अनि त्यस पछाडि लसुनको पेस्ट राखेको छु। तपाईँहरूले अनि अदुवा र लसुनकै पेस्ट राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ लसुनको मात्र अनि पेस्ट बनाएर राखेको छु। अनि अघि नै अनि झानेर लगाएको सुकेको खोर्सानीलाई चाहिँ अनि यहाँ मजाले म मसिनो गरेर अनि किमार्दै अनि किमालाई चाहिँ मजाले मोलेर अनि राखेको छु। अनि यता अनि पिठोको लागि चाहिँ अनि यहाँनिर पिठो चाहिँ अनि चाल्न अनि रेडी भएको छु। अनि यो पिठोलाई चाहिँ अनि मजाले एकपल्ट छानिसके पछाडि चाहिँ अनि यसलाई पानी राखेर अनि मिच्ने छु। अनि यसलाई चाहिँ मजाले मिक्स गरेर मिचिसके पछाडि अनि यसलाई अनि डल्लो बनाएर केही बेर चाहिँ अनि प्लास्टिकमा अनि बाँधेर राख्नेछु, किनभने भरै चाहिँ अनि एकदमै नरम भएको हुन्छ है यो पिठो चाहिँ। अनि अब यता मेरो पिठो पनि रेडी भइसकेको छ। अनि मैले चाहिँ भाँडाहरू पनि अघि धोएर सुकाएर रेडी बनाएको थिएँ। अनि त्यसमा चाहिँ तेल दलेर अनि रेडी बनाएर राखेको छु। अनि यता डल्लो बनाउँदै राख्दै राख्दै गरेर अनि यता बेल्न थालिरहेको छु मैले मोमोको लागि यो पिठो चाहिँ। अनि यो बेलिरहेको छु मैले चाहिँ। अनि यहाँनिर मैले मोमो पनि अनि रेडी बनाएको छु। अनि तिनटै अनि भाँडामा मोमो चाहिँ मैले रेडी बनाएको छु। अनि यता मैले पानी अनि उमालेर राखेको छु है ग्यासमाथि। अनि यहाँनिर अचार बनाउनको लागि अनि टमाटर पनि मैले त्यहीँ उसिनिराखेको छु। अनि मैले चाहिँ अनि यो भाँडा अनि बसाएको छु। अनि यो बसाएको अनि आधी घन्टा पछाडि चाहिँ अनि मोमो पाकेर रेडी भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि एकदमै मोमो चाहिँ जुसी टेस्टी भएको छ। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो अनि प्रतिक्रिया दिनुहोला। अनि मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।